सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 10 को ऐच्छिक गणितबाट अभ्यास 2.3 लिएर उपस्थित भएको छु, जसमा तपाईहरुलाई मूलहरू कसरी पत्ता लगाउने र मूलद्वारा गुणनखण्ड कसरी पत्ता लगाउने भन्ने कुरा म सिकाउने छु। यो अभ्यासबाट एसईसी परीक्षामा एउटा प्रश्न अनिवार्य रूपमा रहेको हुन्छ, त्यसैले तपाईहरुले यो च्याप्टर एकदमै राम्रोसँग हेर्नुहोला, ध्यान दिएर बुझ्नुहोला। यदि तपाईहरुले यो भिडियोलाई स्किप गर्नुभयो भने तपाईहरुले कहीँ कतै छुटिहाल्छ र तपाईहरुले बुझ्न सक्नुहुन्न, त्यही भएर तपाईहरुले बिना स्किप गरेर भिडियोलाई अन्तसम्म हेर्नुहोला। अब हामी अभ्यासतर्फ जान्छौँ। यहाँ हाम्रो अभ्यास 2.3 मा दिएको छ। प्रश्न नम्बर 1 मा छ, बहुपदीय fx equal to x cube minus 6x square plus 11x minus 6 का मूल अथवा शून्यहरू 1 -1 -2 2 -3 3 हुन् कि होइन परीक्षण गरी गुणनखण्ड पत्ता लगाउनुहोस्। यो प्रश्नमा के भनिरहेको छ भने यहाँ एउटा बहुपदीय दिएको छ र यहाँ केही मूलहरू दिएको छ। यो मूलहरू यो बहुपदीयको मूलहरू हो कि होइन भन्ने हामीले पत्ता लगाउनु छ। यदि मूल हो भने त्यसको गुणनखण्ड कति हुन्छ त्यो पनि हामीले पत्ता लगाउनु छ, ठिक छ। त्यो सबै मूलहरूलाई हामी यसमा राखेर हेर्छौँ। यदि 0 आयो भने त्यो मूल हो, 0 आएन भने त्यो मूल हुँदैन, ठिक छ। ल अब हामी यसलाई समाधान गर्छौँ। ल 1 नम्बरको हामी सोल्युसन गर्छौँ। हाम्रो बहुपदीय कति दिएको छ त, x cube minus 6x square plus 11x plus minus 6, ठिक छ। अनि हाम्रो मूलहरू के के दिएको छ भने त्यहाँ मूलहरू हाम्रो दिएको छ +1 -1 +2 -2 +3 -3, ठिक छ। अब यो सबै मूलहरू यसमा हामी राखेर हेर्छौँ, ठिक छ। अब ल त x equal to सबभन्दा पहिला हामी +1 लिन्छौँ, ठिक छ। ल अब यो मान हामी यो बहुपदीमा राख्छौँ, ठिक छ। त f +1 छ है, यानि कि 1 छ, त 1 cube minus 6 multiply 1 square plus 11 multiply 1 minus 6, ठिक छ। यसलाई अब हामी समाधान गर्छौँ त 1 हुन्छ, यो 6 हुन्छ, यो प्लस 11 हुन्छ, माइनस 6, ठिक छ। यसलाई हामी जोड्छौँ, 11 plus 1 12 minus 6 minus 6 12, ठिक छ। यसलाई घटाउँदा 0 आयो, यानि कि यो बहुपदीयको एउटा मूल चाहिँ +1 पनि छ, जसको गुणनखण्ड कति हुन्छ त लेख्ने एफएक्स को गुणनखण्ड, अब प्लस राखेर आएको छ भने x minus 1 हुन्छ है। ल यो हाम्रो एउटा एन्सर भइसक्यो, ठिक छ। यहाँ हामी एन्सरमा पनि हेर्छौँ। यहाँ एन्सरमा दिएको छ 1 नम्बरमा बहुपदीय एफएक्स का शून्य अथवा मूलहरू 1 2 3 हुन्, त्यसैले बहुपदीय एफएक्स का गुणनखण्ड x minus 2 x minus 3 x minus 4, यो गल्ती दिएको, ठिक छ। जति हाम्रो मूल हुन्छ त्यसैको जस्ट अपोजिटमा हाम्रो के हुन्छ भने गुणनखण्ड हुन्छ, यानि कि प्लस छ भने यहाँ x minus 1 हुनुपर्थ्यो, 2 छ भने यहाँ x minus 2 हुनुपर्थ्यो, 3 छ भने x minus 3 हुनुपर्थ्यो। यहाँ धेरै मिस्टेकहरू एन्सर दिएको छ, तपाईँहरूले ध्यान दिएर म जस्तो सिकाउँछु त्यही तरिकाले तपाईँहरूले समाधान गर्नुहोला, ठिक छ। ल त्यहाँ मैले एकको एउटा मूल राखेर मैले चेक गरिहालेँ, ठिक छ। त्यस्तै मैले एउटा अरू चेक गर्छु, ठिक छ। ल अब हामी x equal to minus 1 लिन्छौँ, ठिक छ। लिँदा ल त अब त f equal to minus यहाँ 1 राख्छौँ, त यो हामी बहुपदीयमा राख्छौँ, माइनस 1 को क्युब माइनस 6 मल्टिप्लाई माइनस 1 को स्क्वायर प्लस 11 मल्टिप्लाई माइनस 1 अनि माइनस 6, ठिक छ। त यो त माइनस 1 भइहाल्छ, यो हाम्रो 6 भइहाल्छ, यो 11 भइहाल्छ, यो 6 भइहाल्छ, ठिक छ। अब हामी यसलाई समाधान गर्छौँ। त यसलाई समाधान गर्दा यो सबै माइनसमा नै छ, त्यो सबै माइनसमा छ हुन्छ, यसको मान माइनस 24 हुन्छ, यानि कि यहाँ 0 आएन, यानि कि यसको अर्थ भयो कि बहुपदीय एफएक्सको यो मूल माइनस 1 भएन, त्यसको गुणनखण्ड पनि हुँदैन, ठिक छ। ल हामीले जसरी पनि यहाँ मान कति आउनुपर्छ भने 0 आउनुपर्छ, न त त्यो न मूल हुन्छ न त्यो गुणनखण्ड हुन सक्छ, ठिक छ। ल अब त्यस्तै हामी प्लस 2 राखेर हेर्छौँ, फेरि x equal to plus 2 लिँदा ल त f2 हामी बहुपदीयमा राख्छौँ, 2 को क्युब माइनस 6 मल्टिप्लाई 2 को स्क्वायर प्लस 11 मल्टिप्लाई 2 माइनस 6, ठिक छ। त्यो त 8 भयो, यो 24 हुन्छ अनि यो 22 माइनस 6, त 22 8 30 आयो 24 माइनस 6 माइनस माइनस यो प्लस भइहाल्छ, 30 इक्वल टु 0 भयो। यानि कि एफएक्सको एउटा बहुपदीय एउटा मूल चाहिँ +2 भयो, त्यो उसको एउटा गुणनखण्ड पनि कति हुन्छ त? उसको एउटा गुणनखण्ड यदि प्लस छ भने -2 हुन्छ है। ल त्यस्तै अब हामी फेरि x equal to -2 लिन्छौँ, ठिक छ। ल त यहाँ लिन्छौँ हामी -2, त -2 को क्युब -6 मल्टिप्लाई -2 को स्क्वायर प्लस 11 मल्टिप्लाई -2 अनि -6 को 6। यसलाई पनि समाधान गर्छौँ। त्यो -8 भयो, यो 24 भयो अनि -22 -6, त्यो सबै माइनसैमा छ है। त्यो -60 हुन्छ, त यहाँ 0 आएन, त यो एउटा मूल हुन सकेन, त्यसैले यसको गुणनखण्ड पनि हुँदैन, ठिक छ। ल त्यस्तै अब हामी फेरि x equal to +3 लिँदा है, ल त्यस्तै हामी f3 equal to 3 को क्युब -6 मल्टिप्लाई 3 को square plus 11 multiply 3 -6, त यो 27 -6 मल्टिप्लाई 9, यो 33 -6। अब यसलाई पनि हामी चेक गर्छौँ, 27 minus 54 plus 33 minus 6, त्यो दुवैलाई जोड्दा 60 अनि यो पनि 60 भयो, यानि कि घटाउँदा 0 आयो। यानि कि बहुपदी एफएक्सको एउटा मूल चाहिँ कति भयो त? +3 भयो, त्यसको गुणनखण्ड पनि हुन्छ, को गुणनखण्ड x -3 हुन्छ। ल भइसक्यो। त्यस्तै हामी के गर्छौँ भने फेरि -3 राखेर हेर्छौँ, ठिक छ। ल त एफ -3 -3 को cube -6 multiply -3 को square plus 11 multiply -3 अनि -6, त्यो -27 6, यो 9, यो 33 -6, अब यो -27 minus 54 minus 33 minus 6, त्यो कति भयो भने -120 भयो। यसको पनि गुणनखण्ड आउन सक्दैन, ठिक छ। यसरी गरेर हामी प्रश्न नम्बर 1 को समाधान गर्न सक्छौँ। अब म जान्छु प्रश्न नम्बर 2 मा, ठिक छ। ल यहाँ प्रश्न नम्बर 2 मा शून्यहरू 2, 4 र 6 भएको बहुपदीको एफएक्स निकाल्नुहोस्। अब यसमा मूल अथवा शून्यहरू दिएको छ, जसबाट हामीले के गर्नु छ भने बहुपदीय पत्ता लगाउनु छ, ठिक छ। त हामी यसरी गरेर प्रमाणित गर्न सक्छौँ, त हामी यसरी गरेर समाधान गर्न सक्छौँ। यहाँ हामी प्रश्न नम्बर 2 समाधान गर्छौँ, ठिक छ। यहाँ मूलहरू कति दिएको छ? 2, 4, 6 दिएको छ, ठिक छ। त्यसले हामी यसरी लिन सक्छौँ x equal to 2, त यहाँ यताको प्लस यता आउँछ भने माइनस इक्वल टु 0, ठिक छ। त्यस्तै x equal to 4 त्यता आउँछ भने भयो। ल त्यस्तै x equal to 6 त x माइनस 6 भयो, यानि कि हाम्रो यहाँ तिनवटा मान आएको छ, ठिक छ नि। ल अब यो तिनलाई हामी के गर्छौँ भने मल्टिप्लाई गर्छौँ। त एफएक्सको गुणनखण्ड कति कति भयो त? X minus 2, x minus 4, x minus 6 भयो, ठिक छ। अब यो सबैलाई हामी मल्टिप्लाई गर्छौँ। त यसले पहिला यसमा मल्टिप्लाई गर्छौँ, ठिक छ। त x square minus 4x minus 2x plus 8 आयो, x minus 6 को 6 नै। अब एक्स स्क्वायर यो 6x plus 8 भयो, ठिक छ। अनि x minus 6। अब फेरि यसले यसमा मल्टिप्लाई गर्छौँ। त यसले गर्दा x cube minus 6x square plus 8x, अब माइनस 6ले गर्छु त minus 6x square minus minus plus 36x minus 48 भयो, ठिक छ। अब यसलाई हामी समाधान यहाँ गर्छौँ। त यहाँ एक्स क्यू छ, त एक्स क्यूको एक्स क्यू नै हुन्छ। अब स्क्वायरवाला यहाँ छ, माइनस माइनस प्लस भइहाल्छ 12x square, अनि यहाँ 36 यानि 8 दिएछ, यानि कि 44x भयो, अनि यहाँ माइनस 48 को 8, यानि कि चाहिएको बहुपदी कति भयो त? X cube minus 12x square plus 44x minus 48 है। यो हाम्रो एन्सर भइसक्यो। यसै गरेर हामी के गर्छौँ भने बहुपदी निकाल्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। यहाँ प्रश्न नम्बर 3 मा दिएको छ खण्डीकरण गर्नुहोस्। यहाँ प्रश्न नम्बर 3 मा 5वटा प्रश्न दिएको छ, क ख ग घ र अङ्ग, ठिक छ। त यसलाई हामी के गर्छौँ भने यो क ख ग त एक जस्तो हेरिरहेछ, तर घ र अङ्ग अलिक फरक किसिममा छ, ठिक छ।
त के गर्नुपर्छ भने यसले त हामी सिधै समाधान गर्न सक्छौँ, तर यसले के गर्ने यो घर अङ्गलाई त सबभन्दा पहिला हामीले मल्टिप्लाई गरेर यस्तो रूपमा ल्याउनु पर्छ र त्यहाँबाट हामी जसरी यो बनाउँछौँ त्यहाँबाट त्यसरी गर्नुपर्छ, ठिक छ। त मैले सबभन्दा पहिला प्रश्न नम्बर 3 को कलाई समाधान गरिरहेको छु, ठिक छ। तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 3 को कमा दिएको छ fx equal to x cube plus 6 x square plus 11 x plus 6, ठिक छ। यो हाम्रो एउटा बहुपदीय दिएको छ। अब यसमा हामी के हेर्छौँ भने सबभन्दा पहिला कि यो क्रमबद्ध रूपमा छ कि छैन, यानि कि क्यू छ, त्यसपछि स्क्वायर छ सिधै, त यसपछि एउटा छ, त्यसपछि अचर राशि छ, ठिक छ। त यो क्रमबद्ध रूपमा छ, यदि छैन भने त्यसलाई हामीले क्रमबद्ध रूपमा बनाउनु पर्ने हुन्छ, ठिक छ। त्यसपछि हामीले समाधान गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले गर्नु पर्दैन। अब हामी के गर्छौँ भने सम्भावित मूलहरू पत्ता लगाउँछौँ। त सम्भावित मूल भनेको कसको आउँछ भने यो लास्टवाला जुन 6 दिएको छ नि, हामीले यसको सम्भावित गुणनखण्डहरू निकाल्नुपर्छ, ठिक छ। हामी यसरी लेख्छौँ प्लस 6 को सम्भावित, अब मूल भन्नु अथवा गुणनखण्ड भन्नु, गुणनखण्डहरू। ल अब 6मा भाग लाग्ने सङ्ख्या कुन कुन हुन सक्छ त? प्लस माइनस 1, प्लस 1ले पनि लाग्न सक्छ, माइनस 1ले पनि लाग्न सक्छ, ठिक छ। त्यस्तै प्लस 2 माइनस 2 पनि हुन सक्छ, त्यस्तै प्लस 3 माइनस 3 पनि हुन सक्छ र प्लस 6 र माइनस 6 पनि हुन सक्छ, ठिक छ। ल यसरी हामी सम्भावित गुणनखण्ड लेख्छौँ, ठिक छ। अब हामीले के गर्नुपर्ने हुन्छ भने अब यसमध्ये कुन सङ्ख्या हामीले लिँदा यो बहुपदीयको शेष चाहिँ 0 आउँछ, ठिक छ, त्यो हामीले हेर्नुपर्ने हुन्छ। त सबभन्दा पहिला हामी प्लस 1 राख्छौँ, यदि 0 आएन भने माइनस 1 राख्छौँ, त्यसले पनि आएन भने प्लस 2 राख्छौँ, त्यसले पनि आएन भने माइनस 2 राख्छौँ। यानि कि यसरी प्लस माइनस गर्दै हामीले के गर्नुपर्छ भने यसैबाट हामीले मान राख्नुपर्ने हुन्छ। जतिखेर हाम्रो शेष 0 आयो त्यही हाम्रो के हुन्छ भने एउटा गुणनखण्ड भएर जान्छ, ठिक छ। त हामी के गर्छौँ भने यसलाई रफमा हामी गर्छौँ कि कुन सङ्ख्या ल्याउँछ त्यो हामीले थाहा हुँदैन। त हामीले के गर्नुपर्छ भने रफमा पहिला बनाएर हेर्नुपर्छ कि कतिले यो 0 आइरहेछ, ठिक छ। त तपाईँहरूले त्यो चेक गर्नुहोला। मलाई थाहा छ कि यो कतिले 0 हुन्छ, त माइनस 1ले 0 हुन्छ, त्यसैले म यहाँ लेख लेख गइरहेको छु x equal to minus 1 लिँदा है। ल यानि कि माइनस 1 लिँदा यसबाट यो के हुन्छ भने यसको मान 0 हुन्छ। म यहाँ गरिदिइरहेको छु एफ माइनस 1 यसमा राख्छौँ माइनस 1 को cube plus 6 multiply minus 1 को square plus 11 multiply minus 1 plus 6, ठिक छ। यसलाई हामी समाधान गर्छौँ त माइनस 1 यो भइहाल्यो प्लस 6 यो 11 प्लस 6, ठिक छ। त यो भयो 6 6 12 minus 1 minus 11 minus 12 equal to 0, ठिक छ। यानि कि हाम्रो 0 आइसक्यो। त हाम्रो एफएक्सको एउटा गुणनखण्ड कति भयो त? एफएक्सको एउटा गुणनखण्ड के भयो त? माइनस 1 लिएछौँ भने एक्स प्लस 1 हुन्छ है। ल हामीले खण्डीकरण त गर्नु छ है, त्यो जसबाट हामीले एउटा एन्सर त आइसक्यो। अब हामी के गर्छौँ भने संक्षिप्त विधिबाट भाग गरेर दुईटा गुणनखण्ड अरू पत्ता लगाउनु पर्ने हुन्छ, ठिक छ। त लेख्छौँ हामी फेरि संक्षिप्त विधिबाट भाग गर्दा, ठिक छ। त मैले पहिला नै भनिदिएछु यो क्रमबद्ध रूपमा हुनुपर्छ। हामीले लेखिदिने एक्स क्युबको गुणाङ्क डट एक्स स्क्वायरको गुणाङ्क डट एक्सको गुणाङ्क डट अचर। ल अब हामीले यो लेख्नुको अर्थ के हो भने एक्स क्युबको गुणाङ्क भनेको एक्सको अगाडि कति हो, यहाँ केही छैन भने 1 हुन्छ, त हामी यहाँ 1 लेखिदिन्छौँ। एक्स स्क्वायरको गुणाङ्क भनेको 6, एक्सको गुणाङ्क भनेको 11 अनि अचर राशि भनेको यो 6। यदि माइनसमा हुन्छ भने यहाँ माइनसमा लेख्नुपर्ने हुन्छ, ठिक छ। ल अब हाम्रो कतिले एउटा गुणनखण्ड आएको छ त माइनस 1ले, त यहाँ माइनस 1 राखिदिनु, ठिक छ। यो तपाईँहरूले राम्रोसँग ध्यान दिनु होला। यो सङ्ख्यालाई हामी जस्ताको त्यस्तै यहाँ लेखिदिन्छौँ, ठिक छ। अब यससँग यसमा मल्टिप्लाई गरेर हामी यहाँ लेख्छौँ त माइनस 1ले 1मा गर्छौँ भने माइनस 1 हुन्छ, यसलाई घटाउँदा कति हुन्छ त 5 भयो। फेरि यसले मल्टिप्लाई गरेर यहाँ लेख्नुपर्ने हुन्छ त माइनस 1 5 5, यो घटाउँदा 6 भयो, त माइनस 1ले 6मा गर्दा माइनस 6 भयो, त यो 0 आयो। यहाँ जसरी पनि 0 आउनुपर्छ है। ल त अब हाम्रो यो कति हुन्छ त एक्स स्क्वायर बाई एउटा घटाएर लेख्ने, यो एक्स हुन्छ यो अक्षर हुन्छ है। ल त हामी लेख्छौँ भागफल, त यो भयो एक्स स्क्वायर मल्टिप्लाई गरिदिने, यो 5x यो 6 को 6, ठिक छ। अब फेरि हामीले के गर्नुपर्छ भने यसलाई खण्डीकरण गर्नुपर्ने हुन्छ है। त ल हामीले गुणा गरेर 6 ल्याउनु छ अनि जोगटा गरेर 5x ल्याउनु छ।
हामी x square plus 3 x plus 2 x plus 6 गरिदिने, ठिक छ। अब कमा लिँदा एक्स एक्स प्लस 3, 2 लिँदा एक्स प्लस 3, त एक्स प्लस 2 भयो अनि एउटा एक्स प्लस 3 भयो, ठिक छ। यसको पनि दुईवटा गुणनखण्ड आइसक्यो। त हामी लेखिदिन्छौँ अत एफएक्स का गुणनखण्डहरू है। ल, गुणन कति कति भयो त? एउटा यता एक्स प्लस 1 भएको थियो, एउटा एक्स प्लस 2 छ, एउटा एक्स प्लस 3। यो नै हाम्रो के भयो त? एन्सर भयो। यसरी गरेर हामी के गर्छौँ भने प्रश्न नम्बर 3 लाई समाधान गर्न सक्छौँ, ठिक छ। ल, यहाँ मैले प्रश्न नम्बर 3 को क समाधान गरिसकेँ। अब तपाईँहरूले ख र ग बनाउनु होला त्यस्तै, ठिक छ। अनि घ र अङ्गले के गर्नुहुन्छ त म यसलाई पनि यस्तै रूपमा मिलाइदिरहेको छु, त्यसपछि तपाईँहरूले समाधान गरिहाल्नु होला, ठिक छ नि। ल, मैले सबै किन समाधान गर्दैन भने यो भिडियो ठुलो भइहाल्छ, त्यही भएर मैले सबैबाट एउटा एउटा सम्झाइदिइरहेको छु र जुन झन्झटिलो छ त्यसलाई मैले सिधा बनाइदिइरहेको छु, ठिक छ नि। ल, त यो समीकरणलाई हामी सिधा कसरी बनाउने, म यहाँ सिधा गर्छु, ठिक छ। ल, प्रश्न नम्बर 3 को घमा दिएको छ एफ एक्स इक्वल टु कति दिएको छ भने एक्स प्लस 2 अनि x square minus 11 x plus 48 minus 120, ठिक छ। यो हेर्न मात्र झन्झटिलो लागिरहेछ, तर यसलाई समाधान गर्न हामी त्यस्तै समाधान गर्नुपर्ने हुन्छ, ठिक छ। मात्र यसलाई के गर्नुपर्छ भने सिधा गर्नुपर्छ। त म सिधा गरिदिरहेको छु, तपाईँहरूले त्यसै गरी समाधान गर्नु होला, ठिक छ। ल, त हामी यसलाई के गर्ने भने सबभन्दा पहिला यो सङ्ख्याले यसमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त हामी एक्सले सबैभन्दा पहिला मल्टिप्लाई गर्छौँ। त एक्सले एक्स स्क्वायरमा गर्दा एक्स क्यू, एक्सले 11मा गर्दा 11 एक्स स्क्वायर, एक्सले 48मा गर्दा 48 एक्स। ल, फेरि प्लस 2ले गर्छौँ, 2ले गर्दा 2 एक्स स्क्वायर, यो 22 एक्स, यो भयो 96 अनि माइनस 120 को 20, ठिक छ। ल, त एक्स क्यूको क्यू, अब माइनस प्लस हेर्नुपर्छ। यहाँ माइनस 11 एक्स स्क्वायर छ, यहाँ प्लस 2 एक्स स्क्वायर छ, त माइनस 9 एक्स स्क्वायर भयो, ठिक छ। त्यस्तै यसबाट यसलाई घटाउँदा कति हुन्छ भने प्लस 6 6 एक्स हुन्छ, सरी 26 एक्स हुन्छ, अनि लास्टमा यहाँ माइनस कति हुन्छ भने 24 हुन्छ, ठिक छ। त यहाँ मैले के गरेँ भने यसलाई सिधा रूपमा प्रस्तुत गरिसकेको छु। अब तपाईँहरूले के गर्नुभयो होला भने जसरी मैले क नम्बरको समाधान गरेको छु त्यस्तै तपाईँहरूले के गर्नु होला भने समाधान गर्नु होला। यहाँ लास्टमा 24 दिएको छ, त हामीले यहाँ कति लेख्नुपर्छ त लेख्ने माइनस 24 को सम्भावित गुणनखण्डहरू, ठिक छ। कति हुन्छ त 24 मा कति कतिले भाग लाग्छ? Plus minus 1, plus minus 2, plus minus 3 अनि प्लस माइनस 4, त्यस्तै प्लस माइनस 6, प्लस माइनस 8, त्यस्तै प्लस माइनस 12 र प्लस माइनस कति हुन्छ भने 24 हुन्छ है। ल, अब यो सबै सङ्ख्यालाई के गर्नु होला भने यसमा राखेर जिरो ल्याउने कोसिस गर्नु होला। जुन सङ्ख्याले जिरो आउँछ त्यही एउटा गुणनखण्ड भइहाल्छ र त्यसै गरी तपाईँहरूले समाधान गर्नु होला, ठिक छ। अब तपाईँहरूले प्रश्न नम्बर 3 को अङ्गलाई पनि यसै गरेर गुणा गरेर सिधा गर्नु होला र त्यसपछि तपाईँहरूले के गर्नु होला भने गुणनखण्डहरू पत्ता लगाउनु होला, ठिक छ। ल, अब म जान्छु प्रश्न नम्बर 4 मा। अब 4 को प्रश्नलाई तपाईँहरूले एकदमै राम्रोसँग ध्यान दिएर हेर्नु होला, किनभने एसएससीमा आउने प्रश्न भनेको प्रश्न नम्बर 4 बाट नै हो। त्यसैले तपाईँहरूले एकदमै राम्रोसँग सिक्नु होला, ठिक छ। यदि तपाईँहरूले यो कुरा बुझ्नुभएको होला भने प्रश्न नम्बर 3 को त 4 नम्बर पनि तपाईँलाई एकदमै सजिलो लाग्छ, त्यसमा अलिकति मात्र फरक छ, ठिक छ। ल, अब मैले प्रश्न नम्बर 4 को कसले समाधान गर्न गइरहेको छु। यहाँ प्रश्न नम्बर 4 मा दिएको छ समीकरणलाई हल गर्नुहोस्। हल गर्नु भनेको एक्सको मान पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँ पनि क, ख, ग, घ, अङ्ग र च छवटा प्रश्न दिएको छ। अब यदि यस्तो अवस्थामा छ भने यो त सिधा रूपमा समीकरण छ। कहिलेकाहीँ यहाँ दिएको छ बिचमा बराबर दिएर यता पनि दिइसकेको छ, त यसलाई सबैले के गर्छौँ भने यता ल्याएर हामी प्लसमा हुन्छ भने माइनस भइहाल्छ, माइनसमा हुन्छ भने प्लस भइहाल्छ, ठिक छ। सिधा गर्न सक्छौँ। यसलाई मैले सिकाइ नै दिएको छु कि गुणा गरेर हामीले सिधा गर्नुपर्ने हुन्छ। ल, यो सबै प्रश्न समाधान गर्नुभन्दा पहिला म करलाई समाधान गर्छु। 4 को क हामी लेखिदिने f x equal to x cube minus 3 x square minus 10 x plus 24। यहाँ मैले प्रश्न नम्बर 4 को प्रश्नलाई लेखिदिएँ। अब सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने लास्टमा के छ भने 24 छ, त्यसको सम्भावित गुणनखण्ड लेख्नुपर्ने हुन्छ, ठिक छ। ल, त लेख्छौँ 24 को सम्भावित गुणनखण्डहरू, गुणनखण्डहरू, ठिक छ। ल के हुन्छ त plus minus 1, plus minus 2, plus minus 3, plus minus 4, plus minus 6, plus minus 12 र प्लस माइनस 24 हुन्छ। ल यसै त तपाईँहरूले गुणनखण्ड निकाल्न सक्नुहुन्छ। अब हामीले के गर्नुपर्छ भने यसबाट कुन सङ्ख्याले यदि यो 0 हुन्छ त्यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ, ठिक छ नि। ल त तपाईँहरूले रफमा गर्नुहोला, म त डाइरेक्टै गर्न गइरहेको छु, ठिक छ नि, कि कुन सङ्ख्याले यो 0 हुन्छ मलाई थाहा हुन्छ। तपाईँहरूले रफ कपीमा बेग्लै गरेर हेर्नुहोला कि कतिले आइरहेछ, ठिक छ। ल त यहाँ मैले x equal to plus 2 लिन्छु है। ल यो प्लस 2 ले नै 0 हुनेछ। हामी एफ 2 इक्वल टु यसमा हामी 2 राख्छौँ, 2 को क्यू माइनस 3 मल्टिप्लाई 2 को स्क्वायर माइनस 10 मल्टिप्लाई 2 प्लस 24, ठिक छ। ल यसलाई समाधान गर्छु भने यो 8 हुन्छ, यो 2 2 जा 4 हुन्छ, यो 20 अनि यो 24, ठिक छ। अब यो 8 को 8, यो 12 माइनस 20 प्लस 24, अब यो 24 अनि 8 यो 32, यो दुवै माइनस माइनस प्लस हुन्छ 32, त्यो घटाउँदा 0 आयो, ठिक छ। यहाँ त 0 आइसकेको छ, यानि कि एफएक्सको एउटा गुणनखण्ड कति भयो त यहाँ प्लस 2 छ भने एक्स माइनस 2 हुन्छ है। त हामी लेखिदिने एफएक्सको एउटा गुणनखण्ड कति भयो त एक्स माइनस 2। ल एउटा त भइसक्यो। अब हामी संक्षिप्त भाग विधि प्रयोग गरेर हामी दुईवटा अरू गुणनखण्ड पत्ता लगाउँछौँ र त्यसपछि हामी हल गर्छौँ। त्यहाँ लेख्छौँ फेरि संक्षिप्त भाग विधिबाट। ल त संक्षिप्त भाग विधिबाट पहिला हामीले के लेख्नुपर्छ भने एक्स क्युबको गुणाङ्क, एक्स क्युबको गुणाङ्क, एक्स स्क्वायरको गुणाङ्क, एक्सको गुणाङ्क, अच्छा ठिक छ। ल त एक्स क्युबको गुणाङ्क कति दिएको छ भने केही दिएको छैन यहाँ, त हामी 1 लेख्ने। एक्स स्क्वायर गुणाङ्क यहाँ माइनस 3 छ त माइनस 3 लेख्ने, एक्स गुणाङ्क माइनस 10 छ भने 10 लेख्ने, यो 24 छ, ठिक छ। ल अब यसमा भाग कतिले गर्ने त 2 ले आएको छ है, 2 छ। त यो 1 को 1 लेख्ने, 2 ले 1 मा गर्दा 2, यसलाई सोल्युसन गर्दा माइनस 1 हुन्छ, 2 ले गर्दा यसमा माइनस 2, यो 12 हुन्छ, अनि 2 ले गर्दा माइनस 24, त यो 0 आयो, ठिक छ नि। यहाँ 0 आइसकेको छ, यानि कि यो ठिक छ। त अब हामी भागफल लेख्छौँ। भागफल त हामीले भागफल लेख्दा यहाँ के लेख्नुपर्छ भने एक्स स्क्वायर एक्स, अच्छा ठिक छ नि। ल त यो x square minus x minus 12 भयो, ठिक छ नि। हाम्रो भागफल पनि आइसक्यो। अब हामी यसलाई खण्डीकरण गर्छौँ। त यसलाई गुणा गरेर 12 ल्याउनु छ नि, जोगटा गरेर हामीले एक्स ल्याउनु छ। त x square minus 4 x plus 3 x minus 12 है। त एक्स कमा लिँदा एक्स माइनस 4 अनि 3 एक्स माइनस 4 भयो, अनि यो एक्स प्लस 3 अनि एक्स माइनस 4 आयो। यहाँ पनि हाम्रो दुईवटा गुणनखण्ड आइसक्यो, एउटा यहाँ छ। अब हाम्रो जम्मा गुणनखण्ड कति भयो त? अब हामी लेख्छौँ, अब यहाँ लेख्छौँ हाम्रो एफ एक्स हामी कति लेख्छौँ भने 0, किनकि मैले यहाँ सुरुमा नै लेखेको छु कि एफ एक्स इक्वल टु कति हुन्छ भने 0 हुन्छ। त यहाँ 0 लेखिदिनँ। अब यसको जति गुणनखण्ड छ त्यो सबै यहाँ लेख्ने। प्लस 2 छ एउटा, सरी माइनस 2 छ, माइनस 2 एक्स प्लस 3 अनि x minus 4 equal to के छ त 0 छ, ठिक छ। अब हामी यसको मान निकाल्छौँ। त x minus 2 equal to 0, x plus 3 equal to 0, x minus 4 equal to 0, ठिक छ। त्यो एक्स इक्वल टु 2 भयो, x equal to minus 3 भयो, एक्स इक्वल टु यो 4 भयो, ठिक छ। त यानि कि हाम्रो मान कति आयो त? अत x equal to 2 minus 3 plus 4, ठिक छ नि। ल यो हाम्रो एन्सर भइसक्यो। यसको एन्सर हामी एन्सर सिटमा हेर्न सक्छौँ। यसै गरेर हामी के गर्छौँ भने समाधान गर्छौँ र एससीमा पनि हामी यसरी नै समाधान गर्छौँ। यसको हामी एन्सर सिटमा पनि हेर्छौँ। यहाँ प्रश्न नम्बर 4 को कमा दिएको छ, 2 माइनस 3 अनि 4 दिएको छ, ठिक छ। तिनवटा एन्सर दिएको छ, हाम्रो यसको एन्सर मिलिसकेको छ। ल यसै गरेर तपाईँले के गर्नु होला, एससीसीमा तपाईँले समाधान गर्नुहोला। अब जुन बाँकी प्रश्नहरू यहाँ दिएको छ, अब यसलाई सिधा कसरी गर्ने, म सबैको सिधा मात्र गरिदिरहेको छु, तपाईँहरूले त्यसै गरी तपाईँहरूले समाधान गर्नुहोला। कहीँ कतै तपाईँहरूलाई कन्फ्युजन आयो भने त्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यो भिडियोमाथि मैले भिडियो बनाएर यसै युट्युब च्यानलमा राखिदिन्छु। ल अब यसलाई सिधा कसरी गर्ने, ठिक छ। ल त यहाँ हेर्दा यो क जस्तै त ख ठिक छ, यसलाई सिधा गर्नु पर्दैन, यसले मात्र सिधा गर्नुपर्छ गलाई, ठिक छ। त यहाँ म गलाई सिधा गर्छु। गमा हाम्रो प्रश्न दिएको छ x cube 26x equal to 9x square plus 24, ठिक छ। त्यसलाई सिधा गर्दा हामीले x cube minus 9 x square plus 26 x minus 24 equal to 0 हुन्छ, ठिक छ। त हामी यसलाई एफ एक्स इक्वल टु हामी लिइहाल्छौँ x cube minus 9 x square plus 26 x minus 24 equal to 0, ठिक छ। अब हाम्रो यहाँ सिधा भइसक्यो। अब यहाँबाट तपाईँहरूले आफै समाधान गर्नु, ठिक छ। त्यस्तै मैले प्रश्न नम्बर घले पनि गरिदिइरहेको छु। ल, प्रश्न नम्बर घमा दिएको छ x cube minus 4 x square equal to 17 x minus 60, ठिक छ। त्यसले पनि x cube minus 4 x square minus 17 x plus 60 equal to 0 हुन्छ। त्यसले पनि हामी के गर्छौँ भने एफएक्समा लेख्छौँ x cube minus 4 x square minus 17 x plus 60 equal to 0। यहाँ पनि सिधा आइसक्यो। अब यहाँबाट तपाईँहरूले समाधान गर्नु होला, ठिक छ। त्यस्तै हाम्रो प्रश्न नम्बर अङ्ग छ एउटा दिएको। त प्रश्न नम्बर अङ्गमा दिएको छ x plus 4 x square minus x minus 14 plus 16 equal to 0 दिएको छ। त्यसलाई हामी के गर्ने भने मल्टिप्लाई गर्ने। त यसले एक्स स्क्वायरमा गर्दा एक्स क्युब, यसमा गर्दा एक्स स्क्वायर, यो 14 एक्स, फोरले गर्दा फोर एक्स स्क्वायर अनि माइनस फोर एक्स अनि यो 56 भइहाल्यो इक्वल टु 0। अब एक्स क्युबको एक्स क्युब यस दुवैले हल गर्दा प्लस थ्री एक्स स्क्वायर हुन्छ अनि यो दुवैले हल गर्दा 18 एक्स अनि यहाँ माइनस 56 इक्वल टु 0को 0, यानि कि हाम्रो एफएक्स भयो x cube plus three x square minus 18 x minus 56 equal to 0। यहाँ हाम्रो सिधा भइसक्यो। अब यहाँबाट तपाईँहरूले समाधान गर्नु होला, ठिक छ। त्यस्तै एउटा च नम्बर छ, च नम्बरले पनि सिधा गरिदिइरहेको छु। X minus 3 3 x square minus 10 x plus 2 equal to 10 दिएको छ, ठिक छ। अब यसले पनि मैले सिधा गर्छु। त एक्सले यसमा मल्टिप्लाई गर्दा 3 x cube minus 10 x square plus 2 x, ठिक छ। अब माइनस थ्रीले गर्दा थ्री थ्री जा 9 x square minus minus plus 30 x minus 6 equal to 10, ठिक छ। त यो भयो 3 x cube minus minus 19 x square भयो अनि यो 32 एक्स भयो अनि माइनस सिक्स यता आउँछ भने 10 इक्वल टु 0। त 3 x cube minus 19 x square plus 32 x यो 16 इक्वल टु 0 भयो। यानि कि हाम्रो एफ एक्स इक्वल टु हामी कति लेख्छौँ त 3 x cube minus 19 x square plus 32 x minus 16 equal to 0 है। ल, अब यहाँबाट तपाईँहरूले समाधान गर्नुहोला। यहाँ मैले प्रश्न नम्बर 4 को सबै समाधान गरिसकेँ। अब तपाईँहरूले कहीँ कतै तपाईँहरूले कन्फ्युजन होला भने तपाईँहरूले कमेन्ट गर्नुहोला, त्यसलाई मैले बनाएर यसै च्यानलमा राखिदिन्छु। मलाई आशा छ यो अभ्यासको सबै समस्याहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला र यस विषयमा राम्रोसँग समाधान पनि गर्न सक्नुहुन्छ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो कक्षा 10 को साथीभाइ बहिनीहरूलाई सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र यो च्यानलको सबै भिडियोहरू हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।